पति पत्नी बीचको सम्बन्ध सतही स्वार्थले ग्रसित एवं शारीरिक भोगको रूपमा मात्र रह्यो भने त्यो दीर्घकाल पर्यन्त टिक्दैन। पति पत्नी बीच त साथीको, गुणी प्रेमीको, सहयात्रीको जस्तो समझदारीपूर्ण, सुख दुःखमा एकाकार रही जीवनलाई सँगसँगै आदर्शमय तुल्याउन सक्ने सम्बन्ध रहेमा मात्र त्यसको सार्थकता रहन्छ। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज तपाईहरू समक्ष आइभीएफ अर्थात् टेस्ट ट्युब बेबीको बारेमा जानकारी दिनेछौँ। आइभीएफ भनेको इनभिट्रो फर्टिलाइजेसन हो। भिट्रो भनेको शब्द भिट्रस भन्ने हो। भिट्रस भनेको ल्याटिनमा ग्लास हो। तसर्थ इनभिट्रो फर्टिलाइजेसन भनेको फर्टिलाइजेसन इन ग्लास हो। यही इन्फर्टिलिटी ट्रिटमेन्टको बारेमा जानकारी दिन हामीसँग हुनुहुन्छ डाक्टर सानुमाया श्रेष्ठ।
नर्मल्ली हाम्रो चाहिँ बच्चा कसरी बस्छ भनेर एक्सप्लेन गर्नु पर्दाखेरि हाम्रो फिमेलको जुन महिनावारी हुन्छ नि, महिनावारी युजुअली धेरै जसो 28-30 दिनमा हुन्छ। सबैको 28-30 दिनमा महिनावारी हुने महिलाहरू सबैको चाहिँ अन्डा बन्ने टाइम चाहिँ महिनावारीको 14-15 दिनको दिनमा हुन्छ है। यो यसरी यसरी यो पाठेघर छ, मैले कसरी नर्मली बच्चा बस्छ भन्ने एउटा यो राम्रो पिक्चर छ, यो देखाएर एक्सप्लेन गरिदिन्छु। हरेक महिनावारी एक दिनबाट 28-30 दिनमा हुन्छ। अनि पहिलो 6 दिनमा, पहिलो दिनमा चाहिँ हाम्रो के अरे अन्डाशयमा अन्डाहरू चाहिँ उसाइट भन्छौँ हामीले, उसाइट 4-5 वटा आउँछ सबैको, हरेक ओभरीमा, हरेक अन्डाशयमा 4-5 वटा अन्डा आउँछ। त्यो मध्ये एउटा ठुलो हुनुपर्ने हो। हामीले बच्चा आउनलाई त फिमेलको हाम्रो कपलमा श्रीमतीको अन्डा चाहियो, श्रीमानको शुक्रकीट चाहियो। त्यसको लागि चाहिँ अन्डा आउने प्रोसेस म भन्न गइरहेको छु। अन्डा चाहिँ सुरुमा 4-5 वटा आउँछ, अनि त्यसमध्ये एउटा डोमिनेन्ट हुन्छ, त्यो चाहिँ महिनावारीको छैठौँ दिनमा हुन्छ। युजुअली छैठौँ दिनमा डोमिनेन्ट गरेर अन्डा ठुलो हुँदै जान्छ यहाँ। अनि यो चाहिँ मेच्योर हुने दिन चाहिँ महिनावारीको 14-15 दिनको दिनमा, 14-15 दिनको दिनमा यसरी मेच्योर भएपछि यो अन्डा चाहिँ झर्छ है। यो अन्डा उसबाट झर्छ, अन्डाशयबाट झर्छ, यसलाई ओभुलेसन भन्छ इङ्ग्लिसमा, होइन? यो झर्छ। यो झरेको अन्डा चाहिँ हाम्रो नली छ नि, पाठेघरको नली, यो पाठेघरको नली हो। यो हाफ पार्ट यसमा देखिँदैन, हाफ पार्ट मात्रै लिएको छ होइन। यो नली हो, यो पाठेघरको नली हो। अनि नलीको यो जुन छेउमा, यसलाई फिम्ब्रिया भन्छ इङ्ग्लिसमा, यो टेन्टाकल्स छ के, यस्तो हात जस्तै छ यहाँ ट्युबको। अनि यहाँ चाहिँ यो यसले चाहिँ यो झरेको अन्डालाई टिप्छ भनौँ न। अनि नलीको भित्री भागमा त्यो सिलियाहरू हुन्छ, यसको जुन यो मुभ पनि हुन्छ, यसले चाहिँ आएको जुन एगलाई भित्र लग्नलाई हेल्प गरिदिन्छ है। यो यहाँ ट्युबमा जब छिर्छ नि, छिरेपछि यो भित्र भित्र इनवर्ड डिरेक्सनमा जाने। यतिखेर यदि श्रीमान श्रीमतीको सम्बन्ध भएछ भने यो शुक्रकीट जुन सम्बन्ध भइसकेपछि शुक्रकीट त यहाँ जम्मा हुन्छ, यो भजाइनल पार्ट हो, यहाँ जम्मा हुन्छ। अनि त्यो जुन वीर्य भन्छौँ हामी होइन, त्यो वीर्यमा शुक्रकीट हुन्छ नि, वीर्य यहाँ जम्मा हुन्छ। अनि त्यो वीर्यमा भएको शुक्रकीट चाहिँ यहाँबाट पाठेघरको मुख यो छ, पाठेघरको मुखबाट माथि चढेर यसरी यहाँ एम्पुलरी पार्ट, यो एम्पुला भन्छ, ट्युबको पनि एम्पुला भन्ने पार्टमा एगलाई भेटाउँछ। हेर्नुहोस् त यहाँ, यो एग भयो, एग झरेको यो माइक्रोस्कोपमा देखाइरहेको छ। अब एग त उ साइड त देख्दैन, हामीले आँखाले हेर्न सक्दैनौँ, यो माइक्रोस्कोपमा मात्रै देखिन्छ। यो कसरी हुन्छ भनेर यो एग यहाँ देखेछ, अनि शुक्रकीट यहाँ घेरेको छ शुक्रकीटले, होइन? अनि यो यति धेरै शुक्रकीट मध्ये एउटा शुक्रकीट छिर्छ र फर्टिलाइज यहीँ हुन्छ है। फर्टिलाइज भनेको सेचन, शुक्रकीट र अन्डाको सेचन यहीँ हुन्छ, यही यो एम्पुलरी पार्टमा। अनि यो जुन सेचन, यहाँ सेचन भएको इम्ब्रियो यो देखाएको छ है, टु सेलको यो सेचन भइसकेपछि यो जुन इम्ब्रियो छ, भ्रूण छ, यसलाई भित्र बिस्तारै ट्युबले नै भित्र ल्याइदिन्छ। यो यहाँदेखि यहाँ पुग्नलाई 6 दिन, 6-7 दिनमा यहाँ पुग्न आउँछ पाठेघरभित्र। यो चाहिँ नर्मली यसो हुने भयो। अब टेस्ट ट्युब बेबी के हो त? टेस्ट ट्युब चाहिँ जब यो नली बन्द हुन्छ नि, आइमाईको नली यो पनि बन्द छ, यो पनि बन्द छ, दुई साइडमै बन्द भयो भने त शुक्रकीट जान पनि सकेन, अन्डा यहाँ झरेर यता जान पनि सकेन, ब्लक भयो। यस्तो केसमा चाहिँ टेस्ट ट्युब गरिन्छ। अनि मैले अघि भने नि, यो चाहिँ इन भिभो फर्टिलाइजेसन, शरीरभित्रै भएको, इन भिभो भनेको विदिन the body हैन, भित्रै भएको भयो। अब हामीले यो फर्टिलाइजेसन चाहिँ बाहिर गर्नु पर्यो हैन। बाहिर गर्नु पर्यो भने चाहिँ हामीले यो अन्डा बाहिर निकाल्नु पर्यो। बाहिर निकालेर अनि शुक्रकीट श्रीमानलाई दिन लगाएर बाहिरै यो सेचन गराउने प्रोसेस चाहिँ इनभिट्रो फर्टिलाइजेसन हो। फर्टिलाइजेसन बाहिर गर्नलाई सबभन्दा पहिला चाहिँ हामीले यो जुन अन्डा आउने प्रोसेस चाहिँ हाम्रो ब्रेनले यसरी कन्ट्रोल गरे हुन्छ। सुरुमा सानो एउटा एक यो जुन 4-5 वटा मध्ये एउटा डोमिनेट गर्ने जुन प्रोसेस छ, यो चाहिँ ब्रेनले कन्ट्रोल गरे हुन्छ हाम्रो। त्यही भएर नेचुरल साइकलमा एउटा मात्रै अन्डा आउँछ। एउटा मात्रै अन्डा आएर त हामीलाई पुग्दैन। हामीलाई त टेस्ट ट्युब गर्ने बेलामा त एउटाभन्दा धेरै अन्डा आउनु पर्यो। त्यो धेरै अन्डा आउनलाई चाहिँ के गर्नुपर्छ भने पहिला हामीले फिमेललाई अलिकति लामो ट्रिटमेन्ट पर्छ। फिमेलको महिनावारीलाई पहिला मैले सुकाउनु पर्छ, टेम्पोररी मेनोपज जस्तो ल्याइदिने। त्यो भनेको अब शून्य बनाउने, हर्मोनहरू शून्य बनाइदिनुपर्छ। त्यसको लागि हामीले हाम्रो हाइपोथ्यालामस भन्छ, ब्रेनबाट निस्किने एउटा GnRH agonist भन्ने एउटा औषधिको आर्टिफिसियल औषधि हामीले पाउँछ। हामी अहिले डेकापेप्टिलको नाममा युज गरिरहेछौँ। सुरुमा चाहिँ त्यो इन्जेक्सनले अलिकति स्टिमुलेटिङ इफेक्ट, त्यो फ्लेयर इफेक्ट भन्छ हामीले है। फर्स्ट 7 डेज चाहिँ यसले फ्लेयर इफेक्ट दिन्छ, अनि त्यसपछि शून्य बनाउँछ, हर्मोनलाई शून्य बनाउँछ। हर्मोनलाई शून्य बनाउने भनेको चाहिँ हाम्रो जुन नर्मल महिनावारी हुने साइकललाई बन्द गरिदिने। त्यो बन्द गऱ्यौँ भने अनि हामीले इन्जेक्सनहरू दिएर बाहिरबाट अन्डा बन्ने इन्जेक्सन थुप्रो दिएपछि धेरै एग आउँछ। यसरी इन्जेक्सनहरू थुप्रो दिएपछि अन्डा यसरी मल्टिपल एग, मल्टिपल फोलिकल बन्छ। त्यो फोलिकलभित्र एग हुने हो। अनि त्यो एगलाई चाहिँ हामीले अल्ट्रासाउन्ड गाइडेड नै, अल्ट्रासाउन्डमा हेर्दै यसरी मैले यहाँ यो देखाएको छु, अल्ट्रासाउन्डको प्रोब हो, यहाँ निडल गइरहेछ है। अनि निडल गएर यो एगलाई एस्पिरेट गर्यो, यहाँ जान्छ एग, यो एग यसरी यहाँ गयो, ट्युबमा गयो। अनि यो ट्युबमा गएको एगलाई चाहिँ हामी एम्ब्रियोलोजिस्टलाई दिन्छौँ। अनि एम्ब्रियोलोजिस्टले चाहिँ अन्डर माइक्रोस्कोप यो एग निकाल्नुहुन्छ, निकालेर प्रपर इन्क्युबेसन गर्नुहुन्छ र अनि त्यही दिन हस्बेन्डले सिमेन दिनुभएपछि अनि बाहिरै यसरी फर्टिलाइज गर्ने। एग निकाल्यौँ होइन, अनि हामीले एम्ब्रियोलोजिस्टलाई दियौँ, यसो डिसमा राख्नुहुन्छ अनि सिमेन राख्नुहुन्छ बाहिरै। यसरी अघि जुन भित्र जुन फर्टिलाइज भएको यसरी बाहिरै फर्टिलाइज हुन्छ। डे 2 को दिनमा यसरी 4 सेल स्टेजको बन्छ। अनि यो अथवा यो स्टेजमा चाहिँ 4 सेल अथवा 6 सेल स्टेजमा चाहिँ हामी यो उसलाई फेरि भित्र राखिदिन्छौँ है। अब यो श्रीमानको वीर्य राम्रो छ भने, श्रीमानको वीर्यमा कमी छैन भने मात्रै गर्न मिल्ने प्रोसेस भयो। होइन श्रीमानको वीर्यमा कमी छ भने अनि यो फर्टिलाइज फेरि यसरी हुन सक्दैन। हामीले यो इक्सी इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन भन्छ, यो चाहिँ फोर्सफुल फर्टिलाइजेसन हो, यस्तो गर्नुपर्ने हुन्छ। सानो निडलमा स्पर्मलाई होल्ड गरेर एगभित्र घुसाउने, यो फर्टिलाइज गर्नलाई नै यस्तो गर्नुपर्ने हुन्छ। आफै के अरे शुक्रकीटको सङ्ख्या सर्टन हुनुपर्छ नि, त्योभन्दा कम भयो भने, सर्टन हुनुपर्ने सङ्ख्याभन्दा कम भयो भने चाहिँ हामी यो प्रोसेसमा जानुपर्ने हुन्छ। यसलाई चाहिँ हामी इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन भन्छौँ। टेस्ट ट्युबमा राख्नुभन्दा अगाडि उसको अन्डाको आफ्नो अन्डाबाट गर्ने कि अरूको अन्डा लिने त्यो पनि डिसाइड गर्नुपर्ने हुन्छ। आफ्नो अन्डाबाट गर्नेलाई ट्रिटमेन्ट एक प्रकारले जान्छ, डोनर एग लिनेलाई ट्रिटमेन्ट अर्को प्रकारले जान्छ। रेगुलर बेसिसमा गर्छौँ। रेगुलर बेसिस भनेको पेसेन्ट आउन साथ ऊ महिनावारी भएको अब कति दिनमा, 2 या 3 दिनमा हामी बोलाउँछौँ। 2 या 3 दिनमा सबै इन्भेस्टिगेसनहरू गर्छौँ, सबै नर्मल छ भने उसलाई महिनावारीको 21औँ दिनमा बोलाउँछौँ। 21औँ दिनमा एउटा इन्जेक्सन दिन्छौँ। अनि महिनावारी भएको 21औँ दिनको इन्जेक्सन दिएपछि उसको फेरि एकचोटि महिनावारी आउँछ, त्यो महिनावारी आएको 2 या 3 दिनमा आउनु भन्छौँ। हामीले त्यो एग धेरै आउने इन्जेक्सन दिएर छैठौँ दिनमा जुन पेसेन्टहरूलाई फेरि अल्ट्रासाउन्डको लागि बोलाउँछौँ र ब्लड टेस्टको लागि बोलाउँछौँ। अनि त्यो अल्ट्रासाउन्डमा ट्रान्सभजाइनल सोनोग्राफीमा चाहिँ उनीहरूको एग कति आयो, कति रिक्रुट भयो, हामीले त धेरै एग लिन खोजिरहेछौँ, निकाल्न खोजिरहेछौँ नि, त्यसको लागि कति रिक्रुट भयो भनेर हामी हेर्छौँ र ब्लड टेस्ट पनि गर्छौँ। त्यो चाहिँ फोलिकल जुन एगले दिने हर्मोन कति छ भनेर हेर्छौँ। अनि अकर्डिङली हाम्रो जुन फोलिकललाई बढाउने इन्जेक्सन जुन दिइरहेछौँ नि, त्यो इन्जेक्सनको डोज चाहिँ मिलाउँछौँ। छैठौँ दिनसम्म सेम डोज जान्छ, छैठौँ दिनपछि चाहिँ बिस्तारै आइदर घट्छ अरू बढ्छ। मैले अन्डा धेरै आउने इन्जेक्सन दिएर एभ्री 2 डेजमा हामीले अन्डा मेच्योर हुन लाग्यो कि लागेन हेर्दै जान्छौँ। युजली यो अन्डा बढ्ने इन्जेक्सन चाहिँ 10-12 दिनसम्म दिइन्छ। अनि एटलिस्ट 2 या 3टा फोलिकल भन्छ, त्यो फोलिकलभित्र एग हुन्छ कि उसाइट हुन्छ होइन, त्यो फोलिकलको साइज एटलिस्ट 3टा फोलिकल चाहिँ 18 मिलिमिटरभन्दा बेसी भएपछि अनि मैले अघि भने जस्तै यो एग जुन रिट्रिभ गर्ने छ नि, एगलाई यसरी रिट्रिभ गरिन्छ भने नि एटलिस्ट 3टा फोलिकल, यो फोलिकल हो, यो फोलिकल हो, यसको भित्र एग यो है, यो एटलिस्ट 3टा फोलिकल मोर देन 18 मिलिमिटर भएपछि अनि हामीलाई त्यो एगको सेकेन्डरी म्याचुरेसन चाहिन्छ। फेरि सेकेन्डरी म्याचुरेसनको लागि अर्कै इन्जेक्सन दिइन्छ। त्यो इन्जेक्सन एचसिजी भन्छ, एलएचको सिमुलेट गर्ने एचसिजी, ह्युमन कोरियोनिक गोनाडोट्रोफिन, त्यो इन्जेक्सन दिइन्छ। अनि त्यो इन्जेक्सन दिएको 36 घन्टाभन्दा अगाडि, 34 देखि 36 घन्टामा यो अन्डालाई यसरी एस्पिरेट गरिन्छ। यो एगलाई एस्पिरेट गरेर लिन्छौँ अनि यो एस्पिरेट गरेको एग चाहिँ इम्ब्रियोलोजिस्टलाई दिन्छौँ। अनि त्यसपछिको काम चाहिँ यो एग निकालेपछि एग निकालेर मैले इम्ब्रियोलोजिस्टलाई दिन्छु है। इम्ब्रियोलोजिस्टले अनि बाँकी काम गर्छ। इम्ब्रियोलोजिस्टले चाहिँ त्यो एगलाई त्यो फ्लुइडबाट निकाल्छ। यसलाई त बडी टेम्परेचरमा चाहियो, एउटा बडी टेम्परेचरमा चाहियो। ठ्याक्कै यो जुन नलीको इन्भाइरोमेन्ट छ नि, पाठेघरको नलीमा जस्तो इन्भाइरोमेन्ट छ नि, भित्र हुँदाखेरि त यहाँको फ्लुइड जस्तो छ त्यस्तै फ्लुइड हामीलाई बाहिर चाहियो नि फर्टिलाइज गर्नलाई। अनि त्यो 1950देखि यो रिसर्च हुँदा हुँदा जुन एउटा यो फ्लुइड सिमुलेट हुने फ्लुइड मिडिया भन्छ हामीले, त्यो मिडिया आविष्कार भइसक्यो। त्यो मिडियामा राखेर फर्टिलाइज गरिन्छ बाहिर होइन। यो यस्तै यस्तै खालको मिडिया चाहिँ हामीले के अरे इम्ब्रियोलोजिस्टले त्यस्तो मिडियामा एग र अनि त्यही दिन सिमेनलाई प्रिपेयर गरेर सिमेनलाई पनि अब सफा गर्नु पर्यो भनौँ न एक प्रकारले सबैले बुझ्ने भाषाले होइन, सफा गरेर वीर्य सफा गरेर वीर्य र अन्डालाई बाहिर मिलाइदिन्छ है। त्यो दिन मिलाउँछ, त्यसको 18 घन्टापछि जब अन्डा र वीर्यलाई एक ठाउँमा राखिदिन्छौँ, बाहिर ग्लासमा राखिदिन्छौँ, फर्टिलाइजेसन इन ग्लास होइन, ग्लासको होइन, आजकल त पेट्री डिस आउँछ, त्यसमा राखिदिन्छौँ। फर्टिलाइज भयो कि भएन भनेर भोलिपल्ट 18 घन्टामा चेक गर्छौँ। अनि फर्टिलाइज भएकोलाई अझ ग्रो गर्नलाई अर्को मिडियामा सारिदिन्छ, इम्ब्रियोलोजिस्टले सारिदिन्छ र त्यो ग्रो गराउँछ। अनि त्यो चाहिँ सुरुमा 2 सेल, 2बाट 4, 4बाट 8, 8बाट 16, त्यसरी डिभाइड हुँदै जान्छ। फर्टिलाइजलाई जुन राख्छौँ त्यसको 48 घन्टापछि चाहिँ बनेको भ्रूणलाई पाठ्यघरमा बिस्तारै त्यो काम चाहिँ अनि फेरि हामी गर्छौँ, गाइनोकोलोजिस्टले गर्छ। पाठ्यघरमा बिस्तारै यसरी एउटा अल्ट्रासाउन्ड गाइडेड, अल्ट्रासाउन्डमा हेर्दै एउटा क्याथेटर भित्र राखिदिन्छौँ, क्याथेटर राखिदिन्छौँ, पाठ्यघरमा क्याथेटर राखिदिन्छौँ। अनि इम्ब्रियोलोजिस्टले आफ्नो इम्ब्रियो क्याथेटरमा इम्ब्रियो लोड गरेर हामीलाई यहाँ अनि अल्ट्रासाउन्डको अन्डरमै ल यहाँ कहाँसम्म पुग्ने, ऊ पुगेपछि पुस गरिदिनु भन्छौँ, अनि पुस गरिदिनुहुन्छ। प्रोसिडर सक्यो। अनि यो प्रोसिडर सक्यो, अब यो त यसो हेर्दा त सबै प्रेग्नेन्ट हुनुपर्छ जस्तो लाग्छ नि होइन, तर हुँदैन। 15 दिनपछि यसरी राखेको इम्ब्रियो ट्रान्सफर गरेको युजली 14 दिनमा, 14औँ या 15औँ दिनमा चाहिँ हामी पिसाब टेस्ट र यो ब्लड टेस्ट गर्छौँ। श्रीमानको वीर्य चाहिँ अब नर्मली 15 मिलियन पर एमएल हुनुपर्छ है। अनि मोटाइल स्पर्म भनेको एकदम चल्ने किराको सङ्ख्या चाहिँ एटलिस्ट मोर देन 50% हुनुपर्छ। कसै कसैको हुन्छ 1 मिलियन मात्रै 20% मोटिलिटी भयो भने त्यो इभन आइयुआईबाट गाह्रो हुन्छ। अनि त्यस्तो केसलाई पनि आइभिएफमा लग्नुपर्ने हुन्छ मेल कारणमा चाहिँ। नेचुरल कन्सिभ नहुनुको कारण के भन्दाखेरि अब त्यो त धेरै कारण छ। बच्चा नहुनुको कज एउटा मेल फ्याक्टरलाई हेर्ने हो भने सिमेन जति हुनुपर्ने त्योभन्दा कम भयो, मेल फ्याक्टर है, श्रीमानको तर्फबाट जति हुनुपर्ने 15 मिलियन हुनुपर्ने, मोर देन 50% हुनुपर्ने, त्योभन्दा कम भयो भने नेचुरली भएन होइन। त्यस्तै अब यहाँ कसै कसैको पाठेघरको मुखको म्युकस चाहिँ होस्टाइल हुनसक्छ, त्यही म्युकसले स्पर्मलाई, स्पर्म एन्टिबडी भएर त्यो म्युकसमा त्यो स्पर्मलाई खतम गरिदिन सक्छ, त्यो कारणले पनि नहुन सक्छ। अर्को अब पाठेघरमा भित्र कुनै ट्युमर छ या केही त्यस्तै छ भने पनि नहुन सक्छ। नली बन्द भयो भने पनि नहुन सक्छ। त्यस्तै अन्डै नझर्नेहरू पनि कति छ, अन्डा छ तर ओभुलेसनै हुँदैन, त्यो सबै कारणले आफै नहुन सक्छ। महिनावारीको सर्टन डेमा अन्डा झर्छ भने नि मैले होइन, महिनावारीको चाहिँ अब धेरै जस्तो 14-15 दिनमा भने, तर थ्योरिटिकली 14-15 दिनमा भने पनि सबैको 14-15 दिनमै हुन्छ भन्ने छैन। रेगुलर महिनावारी हुने मान्छेहरूको 10 दिनदेखि 20 दिनसम्म जान सक्छ। त्यसैले मैले चाहिँ युजली यदि मैले मोनिटर गरिनँ, यहाँ ओभुलेसन मोनिटर गरिनँ भन्नाले ओभुलेसन भइरहेको त्यो अल्ट्रासाउन्डबाट हेरिनँ भने चाहिँ उनीहरूलाई 10 दिनदेखि टाढाको पेसेन्ट आउँछ कहिलेकाहीँ, सबै ठिक छ तर भइरहेको छैन। अनि उनीहरूलाई चाहिँ धेरै जसो कति पेसेन्टहरूलाई त्यो कुन टाइममा सँगै बस्दा थाहा छैन। अनि उनीहरूलाई ल महिनावारीको 10, 12, 14, 16, 18, 20, 22 दिनसँगै बस्नु, 3 महिना यसरी हेर्नु, भएन भने फर्केर आउनु भन्छु। कतिजना त्यसैमा पनि कन्सिभ भएर जान्छ है। अनि कतिजना नभएपछि 3 महिनामा फर्केकोहरूलाई चाहिँ अनि प्रपरली हामीले ओभुलेसन मोनिटर गर्छौँ। त्यो भनेको उसको अन्डा जुन ग्रो भइरहेको छ नि, अल्ट्रासाउन्डबाट हेर्दै जान्छौँ। अनि महिनावारी भएको युजली अब कसैको 10 दिन, कसैको 12 दिन, 14 दिनमा अन्डा रेडी भएपछि इन्जेक्सन एउटा दिन्छु है, त्यो सेकेन्डरी म्याचुरेसनको लागि रप्चर हुने भनौँ न, अन्डा फुट्ने इन्जेक्सन दिएर 2 दिनसँगै बस्नु, ल भोलि र पर्सिसँगै बस्नु भनेर टाइम दिन्छौँ। आज इन्जेक्सन दियो, भोलि र पर्सिसँगै बस्नु। युजली त्यो इन्जेक्सन दिएको 36-38 घन्टामा अन्डा फुट्ने हुन्छ, त्यही भएर 36 घन्टालाई बिचमा पारेर 24 र 48 घन्टामा सँगै बस्नु भनेर पठाउँछु। अनि त्यो अन्डा रप्चर भयो कि भएन, अन्डा फुट्यो कि फुटेन, ओभुलेसन भयो कि भएन भनेर फेरि रिकन्फर्म गर्छु। र त्यस्तो गरेको केसमा चाहिँ अलिकति हामीले त्यो अन्डा झरिसकेपछि एउटा हर्मोन आउनेछ प्रोजेस्ट्रोन भन्ने, त्यसको कमी हुन्छ कि भनेर त्यो पनि 15 दिन दिएर पठाउँछ। अनि 15 दिनमा बोलाउँछु, रिजल्ट के हो है थाहा हुन्छ। बच्चा प्लान गरेपछि फोलिक एसिड त खानै पर्यो सबैले। आइभिएफमा पनि एउटा साइकल नभए अर्को साइकलबाट हुन्छ, अर्को साइकल नभए अर्को साइकल। अनि अब हुन्छ नि मान्छे, कोही पेसेन्टहरूको मल्टिपल आइभिएफ साइकल फेल हुनेहरू पनि हुन्छ। त्यस्तो केसमा चाहिँ मैले अब अडप्सनमा जाने जसले माइन्ड गरे हुन्छ नि, उनीहरूलाई एम्ब्रियो डोनेसनको पनि एडभाइस दिन्छु। अरू कसैको भ्रूण बनेको उहाँले लिनुहुन्छ, उहाँलाई राखिदिन्छौँ। एम्ब्रियो डोनेसन लियो तर जन्माउने चाहिँ आफैले भयो। सरोगेसी भनेको हामीले एउटा अर्को थर्ड सेकेन्ड लेडीको चाहिँ युट्रस हायर गर्ने हो। त्यो कस्तोमा गरिन्छ भने यदि हाम्रो देशमा त ट्युबरकुलोसिस धेरै छ नि है, ट्युबरकुलोसिसले कतिजनाको ट्युब ड्यामेज हुन्छ। यो जुन आइभिएफ गर्नुपर्ने, हामी कहाँ हाम्रो सेन्टरमा पनि आइभिएफ गर्नुपर्ने धेरै जसो ट्युब ड्यामेज हुनेहरू प्रिभियस टिबी भएकोहरूको छ के, पहिला टिबी भएको, टिबीले ट्युब त ड्यामेज गर्छ गर्छ, प्लस पाठेघरको भित्री भागलाई पनि ड्यामेज गरिदिन्छ। अब उसको यस्तो छ, उसको अन्डा राम्रो छ, अन्डा राम्रो छ, हस्बेन्डको शुक्रकीट पनि राम्रो छ, तर पाठेघरको भित्री भाग ड्यामेज छ। ड्यामेज भएपछि यहाँ त यो त पाठेघरको भित्री भाग बढ्न पनि सक्दैन, यहाँ बच्चा बस्न सक्दैन। उसलाई के चाहियो त? अब यो एग निकाल्नु पर्यो, हस्बेन्डको सिमेन लिएर बाहिरै भ्रूण बनाउनु पर्यो, त्यो भ्रूणलाई अर्को एकजना थर्ड पर्सनको युट्रसमा राखिदिनु पर्छ। त्यो चाहिँ सरोगेसी जेन्युन इन्डिकेसन चाहिँ त्यो हो। अनि कसै कसैको अहिले मसँग छ 3 जना पेसेन्ट है, जसको चाहिँ युट्रसै छैन, दुइटै ओभरी राम्रो छ, युट्रस छैन, यो कन्जेनाइटल एनोमली, त्यस्तोमा पनि सरोगेसी चाहिन्छ।
गर्भवती हुन अगाडि अर्थात् बच्चा प्लान गर्न अगाडि फुल बडी चेकअप गराउन जरुरी हुन्छ। आफ्नो शरीरमा कुनै स्वास्थ्य समस्या छ भने पहिले त्यसलाई निराकरण गरी मात्र अघि बढ्न सकिन्छ। यसो गर्नाले पछि गएर आमालाई र बच्चालाई कुनै समस्या आउनबाट जोगाउन सकिन्छ। आमा स्वस्थ छिन् भने बच्चा स्वस्थ हुन्छ। यदि नेचुरली नर्मल तरिकाले बच्चा बसिएन भने गाइनोकोलोजिस्ट अर्थात् स्त्रीरोग विशेषज्ञलाई भेटी उचित सल्लाह सुझाव लिई उपचार गर्न सकिन्छ। यस्तै जानकारीमूलक विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।